के हो त रियल कारण अमेरिकाले भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई क्याप्चर गर्नु र युएसको कन्ट्रोलमा राख्नु र यसको पछाडिको रिजन के हो त? धेरैले समाचारमा सुनेको चाहिँ के छ त भन्दाखेरि युएसमा धेरै नै इलिगल इमिग्रेन्टहरू पठाए जो केही क्रिमिनल ब्याकग्राउन्डका छन् र इलिगल ड्रग्सहरू, एकदमै खतरनाक ज्यान नै लिने प्राणघातक ड्रग्सहरू चाहिँ युएस पठाएको भन्ने कुराहरू छ। अनि त्यो कुरा चाहिँ ट्रम्पलाई मन नपरेर यो चाहिँ एउटा ठुलो एस्कुलेट भएको भन्ने छ। तर यसको भित्री रिजन चाहिँ अर्को पनि छ। त्यो चाहिँ के हो भने युएसको चाहिँ नजर चाहिँ भेनेजुएलाको ओइलमा छ। यो भेनेजुएलामा यति अथाह ओइलको खानीहरू छ, यति छ कि त्यहाँको चाहिँ विपक्षी नेताले त के पनि भनेको छिन् भने इभन हामीसँग चाहिँ साउदी अरेबियाभन्दा बढी तेल छ भनेको छ। अनि मदुरोले आफू पावरमा रहनको लागि चाहिँ चाइनासँग सपोर्ट माग्यो, तर चाइनाले खासै ध्यान दिएन, किनभने मदुरोले यति पैसा तिर्नु छ भेनेजुएलाले चाइनालाई कि त्यो पैसा तिर्न नसकेर चाइनालाई चाहिँ अलरेडी भेनेजुएलाले तेल नै उनीहरूले पैसाको साटो तेल नै पे ब्याक गर्न थालिसकेको थिए, त्यति धेरै डेट थियो उनीहरूसँग। र रसियाले पनि अब सपोर्ट त गरेको छ, ब्याक त दिएको छ, तर अब युएससँग चाहिँ डाइरेक्ट चाहिँ ठुलो एस्कुलेट हुन सक्ने, ठुलो द्वन्द्व हुन सक्ने देखेर चाहिँ, वार हुन सक्ने देखेर चाहिँ रसिया पनि स्टेप ब्याक भयो। त्यही मौका छोपेर चाहिँ युएसले टार्गेट गर्दै थियो, अस्तिदेखि हान्न खोजिरहेको थियो, तर मदुरोले बिचमा एउटा अफर गरे। त्यो अफर चाहिँ भेनेजुएलाको ओइलहरू सम्बन्धी, त्यहाँको खानीहरू सम्बन्धी चाहिँ अफर गरे, तर त्यो अफर चाहिँ प्रेसिडेन्ट ट्रम्प चाहिँ रेडी भइसकेको थियो, तर यहाँको चाहिँ अर्का सेक्रेटरी मार्को रुबियोले चाहिँ उसलाई त्यति त्यो कुरालाई अफरलाई त्यति मन पराएनन् र ट्रम्पको ब्याकमा ऊ बसे। अनि अन्ततगत ट्रम्पले चाहिँ भेनेजुएलामा एट्याक गरेर मदुरोलाई क्याप्चर गरे र अब उसले चाहिँ त्यहाँको मानिसहरूलाई धनी बनाउने, भेनेजुएलाको मानिसहरूलाई धनी बनाउने चाहिँ त्यो तेलहरूलाई चाहिँ निकास गर्नलाई सहयोग गर्नेदेखि लगेर यावत कुराहरूको आज भनिसकेँ। र स्थायी सरकार नभइन्जेलसम्म चाहिँ यो सरकार चाहिँ आफूले नै कन्ट्रोल गर्ने जस्तो कुराहरू चाहिँ आइसक्यो होइन, ट्रम्पले नै कन्ट्रोल गर्ने जस्तो कुराहरू आएको छ। अब अझै यो समाचारहरू राम्रो मजाले आइसकोस् अनि म विस्तृत रूपमा भन्न सकिन्छ। तर यो चाहिँ ह्युज न्युज हो। त्यहाँको अब विपक्षी नेताहरूले चाहिँ युएसलाई नै त्यहाँको तेल उत्खनन गर्न दिने भन्ने कुराहरू आइरहेछ। हेरौँ के हुन्छ।